उहाँहरूले व्यक्त गर्नुभएको प्रतिबद्धता सराहनीय छ। प्रजातन्त्रलाई अझ उन्नत र बलियो बनाउनु पर्छ भन्ने धारणा सकारात्मक छ, तर उनीहरू कसैले पनि प्रजातन्त्र प्राप्तिको निमित्त राजा त्रिभुवनको योगदानको बारेमा एक शब्द पनि चर्चा गर्न चाहेनन्। जुन किसिमको संकीर्णता, जुन किसिमको पूर्वाग्रह अहिले देशका शासक वर्गहरूमा रहेको छ, त्यो प्रजातान्त्रिक चरित्र होइन। त्यस्तो संकीर्णताले, त्यस्तो हीन मानसिकताले, त्यस्तो आग्रह पूर्वाग्रहले प्रजातन्त्र कदापि बलियो हुन सक्दैन। राजनैतिक परिवर्तन भएको छ, वैधानिक रूपमा अहिले राज संस्था पाखा लागेको अवस्था छ, गणतन्त्र कायम छ। तथापि 2007 सालमा राजा त्रिभुवनले राजगद्दीको बाजी लगाएर राजगद्दी समेत परित्याग गरेर प्रजातन्त्रको आन्दोलनमा ऐक्यबद्धता जनाएको इतिहासलाई कसैले पनि अवमूल्यन गर्न सक्दैन। यो यथार्थलाई, यो वास्तविकतालाई हृदयङ्गम गर्नका निमित्त अहिलेका राजनैतिक दल र शासक वर्गलाई म आग्रह गर्न चाहन्छु, इतिहासको अवमूल्यन गर्ने काम नगरौँ, कसैप्रति आग्रह पूर्वाग्रह नराखौँ। यदि तपाईहरू साँच्चै नै प्रजातन्त्रप्रति निष्ठावान हुनुहुन्छ, देश र जनता प्रति वफादार हुनुहुन्छ भने विगत 74 वर्षको देशको अवस्थालाई गम्भीरताका साथ समीक्षा गर्न पनि म आग्रह गर्न चाहन्छु। आज हामी प्रजातन्त्र दिवस मनाइराखेका छौँ। यो अवस्थामा आज प्रत्येक नेपाली जनताले, नेताहरू, दलहरू, बुद्धिजीवी वर्ग, नागरिक समाज र आम जनताले विचार गर्नु पर्दछ कि 2007 सालमा हामीले प्रजातन्त्रको पहिलो बिहानी देखेका थियौँ। यो 74 वर्षको बीचमा किन हामीले स्थायी संविधान बनाउन सकेनौँ? किन हामीले स्थायी राजनैतिक प्रणाली बनाउन सकेनौँ? किन हामीले देशमा शान्ति र स्थायित्व कायम गरेर मुलुकको समग्र आर्थिक विकास गर्न सकेनौँ? यो प्रश्नको जवाब आजको नेपाली पिँढीले, चाहे त्यो नेता होस् चाहे त्यो सर्वसाधारण जनता हुन्, हामी सबैले यो प्रश्नको जवाब खोज्नु पर्दछ। वास्तवमा 7 सालदेखि अहिले 2080 सालमा आइपुग्दासम्म प्रजातन्त्र सुदृढ नहुनु, एउटा स्थायी संविधान निर्माण नहुनु, देशमा शान्ति र स्थायित्व कायम नहुनुको मुख्य कारण वैचारिक, संरचनागत र चरित्रगत कारणहरू रहेका छन्। वैचारिक कारणलाई हामी विश्लेषण गर्ने हो भने 2007 सालदेखि 2080 सालसम्मको अवधिमा पञ्चायतको 30 वर्षलाई अलग गर्ने हो भने नेपालको राष्ट्रिय राजनीतिमा वामपन्थी विचार र शक्तिको वर्चस्व रहेको छ। चाहे कम्युनिस्ट भन्नुहोस्, चाहे कङ्ग्रेस भन्नुहोस्, उनीहरूले अवलम्बन गरेको वामपन्थी विचार देशमा हाबी रहेको छ। जबकि संसारभरिबाट वामपन्थी कम्युनिस्ट विचार, समाजवादी विचार असफल प्रमाणित भइसकेका छन्। नेपालमा कम्युनिस्ट र समाजवादी मात्र होइन, वामपन्थी विचारको पनि उग्र संस्करण माओवादीको नेतृत्वमा राष्ट्रिय राजनीति अघि बढिराखेको छ। अहिले नै हेर्नुहोस् न, संसारभरि माओवादी विचार स्वयं माओको जन्मस्थल चीनमा पनि त्यो विचार समाप्त भइसकेको छ। संसारमा झन्डै 200 देशहरू छन्, अधिकांश प्रजातन्त्र मान्य देशहरू छन्। ती कुनै पनि देशमा माओवादी विचार रहेको छैन। माओवादी विचारले देशको शासन सत्ता सञ्चालन भएको छैन। तर हाम्रो नेपालमा उग्र वामपन्थी चरित्र र स्वभाव भएको माओवादीको नेतृत्वमा राष्ट्रिय राजनीति अगाडि बढिराखेको छ। स्वयं अहिलेको सरकारको नेतृत्व माओवादीका अध्यक्षले गरिराख्नु भएको छ। नेपाली काङ्ग्रेस, एमाले जस्ता राजनैतिक दलहरू आफ्नो स्थापना कालका विचारहरूलाई परित्याग गरेर विचलित भएर माओवादीको राजनीतिको पछाडि दौडिराखेको छ। त्यति मात्र होइन, आफूलाई सुशासनको पक्षधर ठान्ने, भ्रष्टाचारलाई अन्त गरेर देशमा सुशासन कायम गर्छु भनेर खडा भएको राष्ट्रिय स्वतन्त्र पार्टी होस् वा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र नेपालको निमित्त आवश्यक छैन भनेर जनतासँग भोट माग्ने राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, यिनीहरू पनि काङ्ग्रेस र एमाले सँगसँगै प्रचण्डको सरकारमा सहभागी भएका र भोलिको दिनमा पनि मौका पर्दाखेरि सहभागी हुने प्रवृत्ति र संस्कार देखिएको छ। यो राष्ट्रिय राजनीतिको सबैभन्दा विकृत पक्ष हो। वैचारिक रूपमा विकृत मान्यता र दर्शन बोकेर कुनै पनि राष्ट्रको विकास हुन सक्दैन। त्यसै गरी संरचनागत विकास परिवर्तनको कुरा गर्ने हो भने 2007 सालदेखि 2080 सालसम्म हामीले परम्परागत शैलीको संसदीय व्यवस्था अवलम्बन गरिराखेका छौँ। यो परम्परागत शैलीको संसदीय व्यवस्था कायम रहँदाखेरि यो 74 वर्षको बीचमा एउटा पनि सरकारले आफ्नो 5 वर्षीय कार्यकाल पुरा गर्न सकेको छैन। किन यस्तो भइराखेको छ? यसको पछाडि संरचनागत त्रुटिहरू छन्। 2063 सालपछि त जनतालाई मालिक बनाउने, सदियौंदेखिको दासताबाट जनतालाई मुक्त तुल्याउने नाउँमा नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो, राज संस्थालाई पाखा लगाइयो। जनताको प्रत्यक्ष अभिमत बिना नै धर्मनिरपेक्ष सङ्घीयता र गणतन्त्रलाई कायम गर्ने प्रयास गरियो। करिब 17 वर्षको हामीले राजनीतिक अभ्यास गरिसकेका छौँ, तर जनता मालिक हुने, सदियौंदेखिको दासताबाट मुक्त हुने कुरा त परै जाओस्, राज संस्थालाई पाखा लगाएपछि देश अभिभावकविहीन भएको छ। देशमा छाडा तन्त्र र मनपरी तन्त्र कायम रहेको छ। अहिलेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल व्यवस्था प्रमाणित भइसकेको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्ट व्यवस्था र तस्कर तन्त्रमा रूपान्तरण भएको छ। देशमा भएका ठुला ठुला भ्रष्टाचार काण्डहरूको केही समयदेखि चर्चा हुँदै आएको छ। चाहे त्यो ललिता निवास जग्गा काण्ड होस्, चाहे त्यो एनसेल करछली प्रकरण होस्, चाहे त्यो क्विन्टलका क्विन्टल सुन तस्करी काण्ड होस्, चाहे त्यो गिरिबन्धु टी स्टेट काण्ड होस्, यस्ता सबै काण्डहरूमा राजनैतिक नेतृत्वको संरक्षण रहेको छ। स्वयं राज्य र सरकारले भ्रष्टाचार गरिराखेको छ। नक्कली भुटानी शरणार्थी काण्डमा नेपाली जनतालाई विदेशी नागरिक बनाउने, भुटानी शरणार्थी बनाउने र मानव तस्करी गरेर अमेरिका युरोप पठाउने यो जघन्य अपराधमा सर्वसाधारण व्यक्तिहरू होइन, स्वयं गृहमन्त्री, गृह सचिव, सरकार र मन्त्रालय नै संलग्न रहेको छ। यसरी भ्रष्टाचारका जघन्य अपराधमा सरकार, प्रमुख दलहरू नै संलग्न भएको कारणले गर्दा राज्य र सरकारप्रति, दलप्रति जनताको भरोसा टुटेर गएको छ। राज्य र सरकारप्रति जनताको भरोसा नभएको कारणले गर्दा लाखौं नेपाली युवाहरू विदेश पलायन भएका छन्। रोजगारी र अध्ययनको निमित्त करिब 40 लाख युवाहरू विदेश पलायन भएका छन्। त्यति मात्र होइन, राज्य र सरकार माथिको भरोसा टुट्दै गएको कारणले गर्दा गत वर्ष मात्रै 71,000ले देश नै छोडेर गएका छन्। पढ्नलाई र जागिरको निमित्त मात्र होइन, यी भ्रष्ट नेताहरूको कारणले गर्दाखेरि सधैँको निमित्त देश नै छोडेर जाने प्रवृत्ति पनि व्यापक हुँदै गइराखेको छ। देशमा बाँच्न नसक्ने अवस्था भएपछि युद्धरत रुसी सेनामा भाडाका सेना भएर नेपालीहरू काम गर्न जानुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूको कारणले गर्दा, प्रमुख दलहरूको अकर्मण्यताको कारणले गर्दा विदेशीहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्ने खतरा देखिएको छ। धर्म परिवर्तनको महारोगबाट नेपाली पहिचान र एकताको आधार सङ्कटमा परिराखेको छ। योजनाबद्ध र सङ्गठित रूपले नेपालमा धर्म परिवर्तन गराउने कार्यहरू भइराखेको छ। पश्चिमा मुलुकहरूले भारत र चीनलाई नियन्त्रणमा राख्नका निमित्त नेपालमा अरबौं डलर लगानी गरेर देशभित्रका भ्रष्ट राजनैतिक दलका नेताहरूलाई उपयोग गरेर नेपाललाई सांस्कृतिक उपनिवेश बनाउने डरलाग्दो षड्यन्त्र गरिराखेका छन्। भारत र चीनलाई नियन्त्रणमा राख्नको निमित्त देशभित्रका राजनैतिक दल र दलका नेताहरूलाई अरबौं डलर लगानी गरेर नेपालको सनातन धर्म संस्कृतिलाई विस्थापित गरी विदेशी धर्म संस्कृति लाद्ने काम भइराखेको छ। देशभित्र यही धर्म परिवर्तनको कारणले गर्दा धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव खलबलिएको छ। नेपाल डरलाग्दो धार्मिक द्वन्द्वमा फस्न सक्ने खतरा समेत देखिएको छ। एकातिर यस्तो अवस्था छ भने अर्कोतर्फ 70 वर्षको प्रजातान्त्रिक अभ्यासका बावजुद आज स्वयं प्रजातन्त्र नै लाचार र निरीह भएको छ। प्रजातन्त्रको आवरणमा, लोकतन्त्रको आवरणमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट गरिराखेका छन् र यही ब्रह्मलुटलाई उनीहरूले लोकतन्त्रको नाम दिइराखेका छन्। आज प्रजातन्त्र दिवस मनाइरहेको अवस्थामा देशको यो अवस्थालाई समीक्षा गर्दै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनको निमित्त पनि आम नेपाली जनताले संकल्प गर्नु परेको छ। यही वास्तविकतालाई दृष्टिगत गर्दै राप्रपा नेपालले संघीय धर्मनिरपेक्ष गणतन्त्रको नाउँमा हाल कायम रहेको भ्रष्ट व्यवस्थाको अन्त्यका लागि सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्र स्थापनाको लागि देशमा सुशासन कायम गरेर भ्रष्टाचारलाई निराकरण गर्नको लागि र साथसाथै देशभित्रै रोजगारीको पर्याप्त अवसर सिर्जना गरेर आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने उद्देश्यका साथ आन्दोलनको घोषणा गरेको छ। आदरणीय साथीहरू, अहिले देशमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनतालाई मुक्त तुल्याउनु पर्दछ। त्यसको विकल्प भनेको नेपालको निमित्त हिन्दू राष्ट्र, राजा सहितको प्रजातन्त्र, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री, सुशासन र आर्थिक समृद्धि हो। यो विकल्प स्थापना गर्नको निमित्त हामी सबै राजनैतिक दल र दलका नेताहरूलाई आग्रह गर्दछौँ। आज प्रजातन्त्र दिवसका दिन इमान्दारीपूर्वक देशको अवस्थालाई समीक्षा गरेर जनताको भावनालाई सम्मान गर्दै राजादेखि सबै राजनैतिक शक्तिहरू हटाउने व्यवस्था कायम गर्ने बारेमा सोच्नको निमित्त म नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, मधेसका राजनैतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु। कसैलाई पनि निषेध गरेर देशमा दिगो शान्ति र स्थायित्व कायम हुन सक्दैन। आज आफू शक्तिमा भएको बेलामा राज्य शक्तिको दुरुपयोग गरेर तपाईले कसैलाई केही समयको निमित्त निषेध गर्न सक्नुहोला, तर सधैँका निमित्त राजनैतिक विचार, राजनैतिक शक्ति निषेधित हुन सक्दैन, समाप्त हुन सक्दैन। यो वास्तविकतालाई दृष्टिगत गर्दै राजा सहितको प्रजातन्त्र, हामीले निरङ्कुशताको कुरा गरेको होइन, हामीले राज संस्था स्थापना गरेर प्रजातन्त्रलाई समाप्त पार्ने कुरा गरेको होइन। फरक यति हो, तपाईहरू राजाविहीन प्रजातन्त्रको कुरा गर्नुहुन्छ, हामी राजा सहितको प्रजातन्त्रको कुरा गर्दछौँ। नेपालको राष्ट्रिय सुरक्षा, नेपालको स्थायित्व र समृद्धि र प्रजातन्त्रकै सुदृढीकरणको निमित्त पनि संवैधानिक रूपमा राज संस्थालाई कायम गर्नु उपयुक्त हुन्छ। म काङ्ग्रेस, एमाले, माओवादी लगायत सबै राजनैतिक दलका नेताहरूलाई आज प्रजातन्त्र दिवसका दिन आग्रह गर्न चाहन्छु कि नेपालको राष्ट्रिय पहिचान र एकताको आधारको रूपमा रहेको सनातन धर्म संस्कृतिको संरक्षणका निमित्त नेपाललाई हिन्दू राष्ट्रका रूपमा कायम गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। तपाईहरूले नेपाली जनताको अभिमत बिना नै विदेशीको दबाव र प्रभावमा परेर धर्मनिरपेक्षता लाद्नु भएको छ। तपाईहरूले हामीसँगै कुराकानी गर्दाखेरि पनि, व्यक्तिगत भेटघाटमा पनि तपाईहरूले पटक पटक भन्नुभएको छ, प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूले मलाई पनि पटक पटक भन्नुभएको छ, यो धर्मनिरपेक्षता नराख्नु पर्ने रहेछ। यसले गर्दाखेरि धर्म परिवर्तनको महारोग देशमा लागेको छ। तपाईहरूले यो कुरा पटक पटक भन्नुभएको छ। त्यसर्थ आफ्नो अन्तरात्मालाई साँची राखेर नेपालको हिन्दू राष्ट्रको पहिचानलाई पुनर्स्थापना गर्ने कार्यमा विलम्ब नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। तपाईहरूले विगतमा नेपालको रोग, भोग, अशिक्षा, गरिबी र पछौटेपनको मुख्य कारण हिन्दू धर्म नै हो, राज संस्था नै हो भन्ने भाष्य तयार गर्नुभयो। यो 17 वर्षको अभ्यासले त्यो भाष्यलाई गलत प्रमाणित गरिदिएको छ। राजाविहीन प्रजातन्त्र नेपालको निमित्त उपयुक्त हुन सक्दैन भन्ने कुरा गत 17 वर्षको अभ्यासले प्रमाणित गरिदिएको छ। जहाँसम्म मुलुकको आर्थिक विकासको निमित्त हिन्दू धर्म बाधक भयो भनेर तपाईहरूले भन्नुहुन्थ्यो, त्यो पनि गलत प्रमाणित भएको छ। म काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई छिमेकी भारतको उदाहरण हेर्नको निमित्त आग्रह गर्न चाहन्छु। तपाईहरू पटक पटक भारत भ्रमण गरिराख्नु भएको छ। अहिले भारतमा गत 10 वर्षदेखि हामी देखिराखेका छौँ, भारतीय जनता पार्टी र नरेन्द्र मोदीको नेतृत्वमा हिन्दुत्वलाई बलियो बनाएर पनि त्यहाँ तीव्र गतिले आर्थिक विकास भइराखेको छ। हिन्दुत्वकै धरातलमा हिन्दू धर्मलाई नै बलियो बनाउँदै भारतीय जनता पार्टी र नरेन्द्र मोदीको नेतृत्वमा भारत विश्वकै तेस्रो सबैभन्दा शक्तिशाली आर्थिक महाशक्तिको रूपमा स्थापित हुँदैछ। त्यहाँ देखियो नि, हिन्दू धर्मलाई बलियो बनाएर पनि, अयोध्यामा विशाल राम मन्दिर बनाएर पनि, श्री रामको नारा घन्काएर पनि देशको विकास गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण त भारतले देखाइराखेको छ। त्यो अवस्थामा हिन्दू धर्मलाई विकास विरोधी, विभेदकारी, रूढिवादी अन्धविश्वासको आरोप लगाएर कमजोर बनाउने तपाईहरूको जुन प्रयास छ त्यो गलत छ र त्यो नितान्त विदेशीहरूको नेपाललाई सांस्कृतिक उपनिवेश बनाउने योजनाको यो अङ्ग हो भन्ने कुरा बुझ्नको निमित्तमा आग्रह गर्न चाहन्छु। यदि प्रमुख राजनैतिक दलहरूले चाहने हो भने अहिलेकै संविधानबाट पनि सहमति र सहकार्यको आधारमा हिन्दू राष्ट्र र राज संस्था स्थापना हुन सक्छ। राज संस्था सहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र स्थापना हुन सक्छ। तपाईहरूले चाहने हो भने तपाईहरूको परिवर्तनकारी विचार र नेपाली जनताको परम्परागत विचारको बीचमा यही संविधानबाट पनि सामञ्जस्यता कायम गर्न सकिन्छ। त्यो नै नेपालको हितमा हुन्छ। हामीले कसैलाई निषेध गर्ने भनेका छैनौँ। हामीलाई थाहा छ देशमा अहिले गणतन्त्र चाहनेहरूको पनि ठुलो सङ्ख्या छ। उनीहरू पनि नेपाली हुन्, उनीहरूलाई पनि देशको माया छ। त्यसकारण हामी भन्दछौँ कि गणतन्त्रवादी र राजावादी सबैलाई चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्था सहितको प्रजातन्त्र स्थापना गरौँ। हामीलाई थाहा छ तपाईँहरू धार्मिक स्वतन्त्रताको पक्षमा हुनुहुन्छ। हामी धार्मिक स्वतन्त्रताका विरोधी होइनौँ। तपाईँहरूको धार्मिक स्वतन्त्रता पनि राख्नुहोस्। 94% नेपाल ओमकार परिवारका सदस्यहरूको आस्थाको रूपमा हिन्दू राष्ट्रलाई पनि कायम गर्नुहोस्। धार्मिक स्वतन्त्रता र हिन्दू राष्ट्र सँगसँगै कायम हुन सक्छ, यो एकअर्काका विरोधी होइनन्। प्रजातन्त्र र राज संस्था सँगसँगै कायम हुन सक्छन्, यो एक अर्काका विरोधी होइनन्। तपाईहरूले चाहनुहुन्छ भने सहमति र सहकार्यबाटै, यही संविधानबाटै त्यो परिवर्तन सम्भव छ। तर तपाईहरू बहुसंख्यक नेपाली जनताको हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्ने चाहनालाई निषेध गर्न चाहनुहुन्छ भने, राज्य शक्तिको दुरुपयोग गरेर त्यसलाई रोक्न चाहनुहुन्छ भने अब नेपाली जनता चुप लाएर बस्ने अवस्थामा छैनन्। आन्दोलनको बिगुल बजिसकेको छ। आन्दोलनका निमित्त जनता उत्सुक भइसकेका छन्। यदि तपाईहरूले सहमतिबाट परिवर्तन गर्न चाहनु भएन भने जनताले आन्दोलनकै बलबाट हिन्दू राष्ट्र र राज संस्थालाई स्थापित गर्नेछन् र नेपालमा शान्ति र स्थायित्व कायम गरेर देशको आर्थिक समृद्धि पनि कायम गर्नेछन् भन्ने कुरा म अहिलेका शासक वर्गहरूलाई बडो विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। जनताको भावना, जनताको चाहना, जनताको लहरका विरुद्धमा उभिने कार्य कदापि नहोस् भन्ने म विनम्रतापूर्वक उहाँहरूलाई आग्रह गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज प्रजातन्त्र दिवसकै अवसरमा म सबै राष्ट्रवादी साथीहरूलाई आग्रह गर्न चाहन्छु, जनताको यो परिवर्तनको चाहनालाई संस्थागत गर्नको निमित्त आपसमा फुटेर होइन, जुटेर एउटा बृहत मोर्चा बनाएर आन्दोलनमा अघि आउनको निमित्त म सम्पूर्ण राष्ट्रवादी, राजावादी, हिन्दूवादी, देशभक्त प्रजातन्त्रवादीहरूलाई आह्वान गर्न चाहन्छु। जहाँसम्म राप्रपा नेपालको प्रश्न छ, हामीलाई कुनै पार्टीगत स्वार्थ छैन। यदि मोर्चा बनाएर जाने हो भने, सबैको सहमति हुने हो भने नेपालको राष्ट्रिय झन्डा र ओमकारको झन्डा मुनि गोलबद्ध भएर आन्दोलनलाई निर्णायक तहमा पुर्याउनको निमित्त पनि हामी तयार छौँ। यसको निमित्त म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, तपाईहरू यदि राज संस्था र हिन्दू राष्ट्रप्रति प्रतिबद्ध हुनुहुन्छ भने अहिलेको भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाबाट जनतालाई मुक्ति दिलाउन चाहनुहुन्छ भने अब आग्रह पूर्वाग्रहमा लागेर होइन, एकजुट भएर अगाडि बढ्नको निमित्त तयार हुनुहोस्। एक्ला एक्लै आन्दोलन गर्ने, आफ्नो आफ्नै ढङ्गबाट आन्दोलन गर्ने भनेको गणतन्त्रवादीहरुलाई सघाउ पुर्याउने षड्यन्त्र हो। एक्ला एक्लै आन्दोलन गर्ने, एक्ला एक्लै आफ्नो आफ्नो ढङ्गबाट आन्दोलन गरौँ भनेर कसैले भन्छ भने त्यो अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूलाई नै निरन्तरता दिने षड्यन्त्र हो। राजा र हिन्दू राष्ट्र स्थापना गर्ने नेपाली जनताको भावना, नेपाली जनताको आकांक्षालाई तुहाउने षड्यन्त्र हो भन्ने कुरा प्रष्ट हुनेछ। त्यस कारणले गर्दा अब विलम्ब नगरौँ, समय एकदम तातिराखेको छ, जनता उत्सुक छन्। त्यसका निमित्त म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई आह्वान गर्न चाहन्छु र विशेष गरी फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी चाहे अहिले हामीले चाहौँ नचाहौँ, भोलिको दिनमा के होला आफ्नो ठाउँमा छ, तर अहिले संसदमा पनि प्रतिनिधित्व भएको एउटा बलियो पार्टी भएको कारणले गर्दा सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एकजुट बनाउनको निमित्त राप्रपाले पहल कदमी लिनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज राप्रपा नेपालको वार्षिक उत्सव पनि हो। राप्रपा नेपाल नेपालको राष्ट्रिय राजनीतिमा 2063 सालपछि जब सिङ्गो देश गणतन्त्रमय भएको थियो, धर्मनिरपेक्षतामय भएको थियो, सङ्घीयतामय भएको थियो, त्यो अवस्थामा नेपालको भू राजनैतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशमा देशले धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता धान्न सक्दैन भन्ने दृढ विश्वासका साथ हामीले हिन्दू राष्ट्र, राज संस्था सहितको प्रजातन्त्र र दुई तहको सरकारको अवधारणा लिएर राप्रपा नेपाललाई स्थापित गरेका थियौँ। जनताको विश्वासबाट छोटो समयमा नै राप्रपा नेपाल देशको तेस्रो ठुलो शक्तिको रूपमा देखा परेको थियो। काङ्ग्रेस र कम्युनिस्ट पछिको तेस्रो बलियो राष्ट्रवादी शक्तिका रूपमा राप्रपा नेपाल खडा भएको थियो। 73 सालपछि हामीले बाटो बिरायौँ। पार्टी ठुलो बनाउने नाउँमा गलत प्रवृत्तिसँग सम्झौता गर्दाखेरि हामीले दुर्घटना बेहोर्नु पर्यो। यो तितो वास्तविकतालाई दृष्टिगत गर्दै हामीले नयाँ ढङ्गबाट राप्रपा नेपाललाई अघि बढाउने प्रयास गरिराखेका छौँ। 2063 सालपछि 2073 सालसम्म राप्रपा नेपाल भन्ने बित्तिकै एउटा सिद्धान्तनिष्ठ, कर्तव्यनिष्ठ राष्ट्रवादी पार्टी भनेर चिनिन्थ्यो।
तर 73 सालपछि हामीले बाटो बिरायौँ, जसको कारणले गर्दा राप्रपा नेपाल भनेको अवसरवादी सिद्धान्तलाई ओझेलमा पार्ने, जसको मौका पायो त्यसको सरकारमा गइहाल्ने सत्तामुखी भन्ने पहिचान हामीले बनाउन पुग्यौँ। यो तितो यथार्थबाट पाठ सिकेर हामी अगाडि बढ्न खोजिराखेका छौँ। विगतका दिनमा भएका कमी कमजोरीको नैतिक जिम्मेवारी पार्टीको नेताको हैसियतले म लिनको निमित्त तयार छु। हिजोका गल्तीहरूलाई स्वीकार गर्दै अगाडि बढ्ने दृढताका साथ हामी आएका छौँ। मानिस हो, गल्ती हुन सक्छ, गल्ती सुधारेर अगाडि बढ्ने नै लक्ष्यमा पुग्न सक्दछ। त्यस कारणले गर्दा म आज प्रजातन्त्र दिवसको दिन संकल्प गर्दै भन्दछु कि आगामी दिनमा हामी फेरि राप्रपालाई हिन्दू राष्ट्र, राज संस्था, सुशासन र आर्थिक समृद्धिप्रति मन, वचन र कर्मले प्रतिबद्ध एउटा राष्ट्रवादी शक्तिको रूपमा हामी स्थापित गर्नेछौँ। तपाईहरू जस्तै साथीभाइहरूको सहयोगबाट छोटो समयमा नै राप्रपा नेपाल अहिले देशको एउटा उदाउँदो ताराको रूपमा देखा परिराखेको छ। जनताले हामीलाई फेरि भरोसा, आशा र विश्वासको नजरले हेर्न थालेका छन्। स्वस्फूर्त रूपमा जिल्ला जिल्लामा, पालिकामा पार्टीका इकाइ कमिटीहरू खडा भएका छन्। यो छोटो अवधिमा नै 77 जिल्लामा पार्टीको इकाइ कमिटी क्रियाशील रहेको छ। अधिकांश पालिकाहरूमा पार्टीको इकाइ कमिटीहरू गठन भइराखेको छ र मलाई पुरा विश्वास छ कि हामी चाँडै नै देशको एउटा बलियो शक्तिको रूपमा स्थापित हुनेछौँ। यदि हामीले परिकल्पना गरे अनुसारको बृहत राष्ट्रवादी मोर्चा बनाएर आन्दोलनमा जान सक्यौँ भने 2084 सालभन्दा अगाडि नै हामी नेपालमा हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्न सक्दछौँ। अरूले मिसन 84 भन्दै संसदमा कतिवटा सिट जित्ने भनेर हिसाब किताब गरिराखेका छन्। हामी मिसन 84मा होइनौँ, 84 सालभन्दा अगाडि नै हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्ने संकल्पका साथ अघि बढिराखेका छौँ। त्यसर्थ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको विश्वास, सहयोग, समर्थनका निमित्त म आग्रह गर्न चाहन्छु। आज यहाँ अधिकांश पार्टीका साथीहरू हुनुहुन्छ। यो छोटो अवधिमा नै राप्रपा नेपाललाई तपाईहरूले दिनुभएको माया, ममता, सहयोगको निमित्त म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। पार्टीको केन्द्रीय अध्यक्षको नाताले अत्यन्तै सङ्कटको घडीमा पनि निस्वार्थ भावले तपाईहरूले जुन किसिमको पार्टीमा लगानी गर्नुभएको छ त्यसको निमित्त म अत्यन्तै आभारी छु। तपाईहरूको यही निष्ठा, तपाईहरूको यही प्रतिबद्धता र सक्रियता हाम्रो निमित्त एक ठुलो ऊर्जा हो। यही ऊर्जाका साथमा हामी अगाडि बढ्नेछौँ। तपाईहरूको विश्वासलाई कदापि विश्वासघात गर्ने छैनौँ र फेरि चाँडै नै राप्रपा नेपाललाई देशको बलियो शक्ति बनाउनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। साथीहरू, तपाईहरूको सहयोग, सक्रियता आवश्यक छ। तपाईहरूको निष्ठाका बारेमा कुनै शङ्का छैन, तपाईहरूको प्रतिबद्धताका बारेमा कुनै शङ्का छैन, तर सङ्गठन नभइकन हामीले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैनौँ। सङ्गठन नभइकन हामीले पार्टीलाई स्थापित गर्न सक्दैनौँ। सङ्गठन बलियो नभइकन हामीले राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्न सक्दैनौँ। त्यसर्थ सङ्गठन निर्माण गर्ने काममा हरेक पालिकामा, हरेक वडामा पार्टीको इकाइ कमिटी गठन गर्ने, भातृ सङ्गठनहरू खडा गर्ने कार्यमा हरेकले, व्यक्ति व्यक्तिले मेहनत गरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। एकजनाले एकजना मात्रै थप्दाखेरि पनि दोब्बर हुन्छ। त्यसकारण हरेकले यो सङ्गठन विस्तारको काममा लागिदिनुहोस्। र आज यही सार्वजनिक मञ्चबाट म यो कार्यक्रमलाई विभिन्न सामाजिक सञ्जालबाट हेरिरहनुभएका, टिभीबाट हेरिरहनुभएका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यदि तपाईहरू देशमा हाल कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहनुहुन्छ भने, यदि तपाईँ नेपालमा फेरि हिन्दू राष्ट्र र राज संस्था स्थापित भएको हेर्न चाहनुहुन्छ भने, यदि तपाईँ देशमा भ्रष्टाचारको अन्त्य गरेर सुशासन कायम भएको हेर्न चाहनुहुन्छ भने, यदि तपाईँ देशभित्रै उद्योग कल कारखाना स्थापना भएर रोजगारीका निमित्त विदेश पलायन हुन नपर्ने अवस्था सिर्जना गर्न चाहनुहुन्छ भने कुनै दुविधामा नपरिकन राप्रपा नेपाललाई सहयोग गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। तपाईहरूले स्वस्फूर्त रूपमा आफआफ्नो गाउँमा, आफआफ्नो ठाउँमा यो राष्ट्रवादी सङ्घ पार्टीको सङ्गठन इकाइ खडा गरिदिनुहोस् र हामीलाई जानकारी दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यसको साथसाथै यो राष्ट्रवादी पार्टी भएको हुँदा हामी कुनै पनि विदेशीसँग पार्टीको निमित्त आर्थिक सहयोग लिँदैनौँ। राप्रपा नेपाल भ्रष्टाचार विरोधी पार्टी भएको हुँदा कुनै पनि भ्रष्ट व्यक्तिबाट हामी आर्थिक सहयोग लिँदैनौँ। तर पार्टी चलाउनको निमित्त न्यूनतम सहयोगको आवश्यक पर्ने भएको हुँदा म तमाम पार्टीका साथीहरू, सहयोगी, शुभचिन्तकहरूलाई न्यूनतम भए पनि आर्थिक सहयोग गरेर पार्टीलाई र आन्दोलनलाई सहयोग गरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीले आगामी फागुन 18 गते काठमाडौँमा बृहत शक्ति प्रदर्शन गर्ने निर्णय गरेको छ। याद राख्नुहोस्, 18 गते हामी काठमाडौँमा फेरि एकपटक हिन्दू राष्ट्र राज संस्थाको पक्षमा आवाजलाई बुलन्द पार्नेछौँ। फागुन 18 गते हामी फेरि एकपटक भ्रष्टाचारको भण्डाफोर गर्दै भ्रष्टाचारीहरूलाई चेतावनीको निमित्त शक्तिको प्रदर्शन गर्दैछौँ। त्यसर्थ अहिलेदेखि नै म तपाईँहरू साथीहरूलाई 18 गते को समय छुट्याउनको निमित्त आग्रह गर्न चाहन्छु।